गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुक कालोसूचीमा पर्ने गरी दण्डहीनतालाई र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नु भएको छ। इन्सेकद्वारा बिहिबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषयक कार्यक्रममा मन्त्री अर्यालले दण्डहीनताका गम्भीर खालका विषयवस्तुलाई कारबाहीको दायरामा ल्याउने भन्दै नेपाल संसारको एक सभ्य समाजबाट अलग हुने गरी कालोसूचीमा रहने गरी दण्डहीनता र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नु भएको हो। उहाँले निर्वाचन उन्मुख हुनेका लागि र द्वन्द्व न्यूनीकरण गर्नको लागि सरकार बनेको पहिलो दिनदेखि नै वर्तमान सरकारले काम गरिरहेको बताउनुभयो। स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु भएकाले युवाहरूको माग बमोजिम जेन-जी पुस्तालाई भोट हाल्न पाउने र राज्यको मूलधारमा आउने वातावरण बनाएको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वको लागि निर्वाचन अनिवार्य भएको समेत धारणा राख्नुभयो। विधिको शासन मिचेर गरेको स्टन्ट सुशासन नहुने उल्लेख गर्दै गृहमन्त्री अर्यालले सुशासनको बहाली गर्नका लागि विधिको शासन अपरिहार्य रहेको बताउनुभयो। उहाँले निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि वर्तमान संवैधानिक व्यवस्था अनुसार मुलुकको राजनीतिक परिस्थिति सामान्यकरण हुँदै जाने बताउनुभयो। निर्वाचनको पूर्वाधार, सुरक्षा लगायत सम्पूर्ण तयारी भइसकेको उहाँले बताउनुभयो।
निर्वाचन उन्मुख हुनको लागि र चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि जे जे गर्नुपर्ने थियो हामीले डे वानदेखि नै त्यही गरे हो। निर्वाचनको सम्बन्धमा जो जेन-जी पुस्ता, नवयुवा पुस्ताले विद्रोह गर्नुभयो सुशासन भएन भनेर, अब यो निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा मेन स्टेक होल्डर, प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा चाहिँ जेन-जी पुस्ता, नयाँ पुस्ता आउने तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गऱ्यौँ र त्यसलाई हामीले सुरुदेखि नै सम्बोधन गऱ्यौँ। अब जेन-जी त कुनै एउटा पार्टी त होइन नि, जेन-जी त प्रत्येक पार्टीमा हुनुहुन्छ नि। जेन-जी त म पनि एउटा जेन-जीको पिता हो, मेरै परिवारमा पनि जेन-जी छ। भनेपछि जेन-जी कसैको एउटा समूह होइन, त्यो जेन-जी भनेको सर्वत्र हुनुहुन्छ। र जेन-जीलाई हामीले अब हाम्रो एक्सेसमा, प्रधानमन्त्रीको एक्सेसमा आउनुभयो, पहुँच, जेन-जीको पहुँच सबैको त भन्न सक्दिनँ, त्यहाँ पनि केही कुराहरू बाहिर छन्, आछन्, तर जेन-जीको पहुँच देशको प्रधानमन्त्री समक्ष भयो, देशको गृहमन्त्री समक्ष भयो, अरू मन्त्रीहरू समक्ष भयो। गृहमन्त्री समक्ष भएको हुनाले गृह मन्त्रालय मातहतका सबै निकायमा कार्यालयका मुख्य मुख्य व्यक्तिहरू समक्ष भयो। जेन-जीको चाहिँ पहुँच हामीले बढाइदियौँ। के बिगार्यौँ हामीले? केही त बिगारेको छैन। जेन-जीलाई मूलधारमा ल्याउने भनेको जेन-जीसँग इन्टरेक्सन गर्ने, सुझावहरू लिने भनेको पनि यो जेन-जी विद्रोहको, जेन-जी जनआन्दोलनको, जेन-जी क्रान्तिको उपलब्धि हो। त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरेको काम सुशासन हुँदैन। जेन-जीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेन-जीको सपना होइन, जेन-जी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो। प्रतिशोध, हिंसा, प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। त्यो सुशासनको मान्यता हो, त्यो सहितको सपना त्यही नै हो, त्यही काम गरेको हो। यहाँ यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। मेरो बलबुताले भ्याएसम्म म दण्डहीनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। देखाउन नमिल्ने गरी, नेपाल कहीँ संसारमा भिजिटै गर्न नपाउने गरी, नेपाल संसार एउटा सभ्य समाजबाट अलग हुने गरी, देशै कालो सूचीमा रहने गरी त्यो तहको चाहिँ अराजकता, दण्डहीनता, भ्रष्टाचार केही पनि हुन दिइँदैन। एउटा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि र यो संविधान, यही संविधानमा जे व्यवस्था, संवैधानिक व्यवस्थाको बहाली भएपछि, पूर्ण रूपमा बहाली भएपछि स्थितिको सामान्यीकरण हुन्छ राजनीतिक रूपमा। अरू मान्छेलाई मानवीय क्षति भएको, आर्थिक क्षति भएको, भौतिक क्षति भएको कुराको सामान्यीकरण हुनलाई अझै धेरै वर्ष लाग्छ। त्यसमा पनि हामी सँगसँगै छौँ, भोलि पनि सँगै रहन्छौँ। तर यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो।
निष्पक्ष ढङ्गले हुन्छ। त्यो सम्बन्धी सम्पूर्ण पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। यहाँहरूलाई मैले अब टिपेरै ल्याएको कुराहरू भन्ने भने पनि म धेरै चिजहरू यहाँ छ। हाम्रो निर्वाचनलाई आधार बनाएर हामीले चाहिँ एकीकृत सुरक्षा योजना बनाएका छौँ। त्यो योजना बमोजिम हामीले कार्यान्वयन गर्दै गएका छौँ। हामीहरूले सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।